यस्तो पनि पिच हुन्छ जनतालाई ठग्ने। ल हेर्नुहोस्, करिब 2 महिना अगाडि बनेको पिचको अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यो यस्तो पनि काम गर्छ कसैले भनेको, यस्तो पनि काम गर्छ। नमस्कार साथीहरू, यति बेला चाहिँ म भरतपुर 16 टुरे चोकमा छु। यहाँ यति लोभ लाग्दो कालोपत्र गरिएको छ। यो कालोपत्र यति लोभ लाग्दो छ, आज 17-18 दिनभन्दा बेसी भइसकेछ। तर यो कालोपत्रको आज क्वालिटी पनि टेस्ट गर्न मन लागेर बाइक रोकेर हामीले साइड लगाएर क्वालिटी टेस्ट गऱ्यौँ। गर्दै गर्दाखेरि यो क्वालिटी टेस्ट गर्दै गर्दाखेरि यसको क्वालिटी हेर्नुभयो भने मकै छोडा जस्तो यो पिच, यस्तो अवस्थाको चाहिँ पिच हुन्छ, यस्तो पनि पिच हुन्छ। ल हेर्नु त, ल हेर्नु त पिचको अवस्था। यो मकै छोडाए जस्तो अस्फाल्ट जति सबै यसरी हातमा लिन सकिन्छ भने यो कस्तो खालको पिच गर्नुभयो तपाईँहरूले? यो साँच्चै जायज पिच हो? यो यहाँ मात्र होइन, अधिकांश ठाउँको चाहिँ पिचहरू सबै चाहिँ यसरी गइराखेको छ, यो उक्काउँदाखेरि गइराखेको छ। ल हेर्नु, ल हेर्नु, ल हेर्नु, मकै छोडाए जसरी पिच यसरी जान्छ, यो पिच यसरी जान्छ, यत्रो दिनसम्म गरेको पिच यसरी जान्छ। सुक्नलाई टाइम लाग्यो भन्नुहुन्छ होला, तर यति समय लाग्छ? भोलि बिचबाट जान्न होला यो पिच, भत्काउने हो भने या निकाल्ने हो भने मकै छोडा जसरी निस्किन्छ। यस्ता खालको काम गर्ने ठेकदारहरूलाई कारवाही कहिले गर्ने हो? र यस्ता खालको काम गर्नै छ भने कामै किन गर्ने? जनतालाई ठग्ने, करको सत्यानाश, बजेटको सत्यानाश। यस्तो खालको पिच गरिन्छ भने बरु पिच नै नगरिदिनुहोस्, हामी ग्राभेलमा हिँड्छौँ, कर तिर्दैनौँ यसको लागि हामी। यस्तो चाहिँ लापरवाहीको काम, यस्तो ठगीको काम तपाईँहरूले गर्नुहुन्छ भने हामीलाई तपाईँहरूको कामको आवश्यकता छैन। योभन्दा धेरै बोल्न पनि मन लागेन। यतिसम्म कमजोर पिच बनाइन्छ अनि त्यसपछि कालोपत्र गरियो, सडक निर्माण गरियो, गाउँ गाउँमा सडक पुर्याइयो भनेर नानाभाती प्रचार गरिन्छ। त्यो के को लागि? जब क्वालिटीको काम हुँदैन, सस्टेनेबल र दिगो विकास हुँदैन भने त्यो विकासको कुनै आवश्यकतै छैन। अघि 16 नम्बरमा थिएँ, अहिले 4 नम्बरमा आएँ। 4 नम्बरको यो जागृति टोलमा पनि करिब त्यस्तै त्यस्तै अवस्थाको देखिन्छ यो सडक। तर यो सडकको अवस्था कस्तो छ यहाँबाट थाहा हुन्छ। ल हेर्नुहोस्, एक महिना लगाएर बनाएको पिचको अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस्, एक महिना लगाएर बनाएको पिच पक पक मकै छोडा जस्तो छोडिएको छ। र यहाँ यो पिचको अवस्था निकै नै कमजोर, कमसल र नाजुक छ। यसरी उक्किराखेको छ यो पिच, करिब गिटी जति यसरी हातमा ल्याउन सकिन्छ। यस्तो पनि पिच हुन्छ जनतालाई ठग्ने, जनताको पैसा कर यसरी चाहिँ मास्ने कसले अधिकार दिन्छ तिमीहरूलाई? पिचको नाममा जनतालाई ठग्ने, करप्सन गर्ने र पिच गऱ्यौँ भनेर दुनियाँ तथा नाम प्रचार गर्दै हिँड्नेहरूलाई यो पिच एकचोटि हेर्न बोलाइदिनुहोस्, अनुगमन गर्न बोलाइदिनुहोस्। यस्तो पनि पिच हुन्छ भने अह, यस्तो पिच हामीलाई चाहिँदैन। यो के खालको पिच हो? ल हेर्नुहोस् त, ल हेर्नुहोस्, जुम हान्नु है यसमा। ल हेर्नु त, यहाँ मकै उक्किए झैँ उक्किराखेको छ यो पिच, बिचमा पनि सुकेर गिटी यसरी निस्किराखेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो पिच यस्तो हुन्छ। ल हेर्नु पिचको अवस्था। भरतपुर 4 नम्बरमा हो यो जागृति टोल। अझ यताका अधिकांश सडकहरूमा त ढल नै बनाइएको छैन। भोलिको दिनमा फेरि यही सडक भत्काएर, अगाडिका सडकहरू भत्काएर नयाँ सडक निर्माण गर्नुपर्ने अवस्था आउनेछ, ढल निर्माण गर्नुपर्ने अवस्था आउनेछ। र यस्तो यो ठगीको काम ल हेर्नुहोस्, बिचबाट ल हेर्नुहोस्, यो पिच उक्किएको हो, यो पिच उक्किएको हो, न कि कुनै एक्स्ट्रा गिटी ल्याएर हालिएको छ। साइडबाट पनि पिच उक्किएको छ, बिचबाट पनि पिच उक्किएको छ। महानगरपालिकाको बजेट परेको ठाउँमा यस्तो काम हुन्छ भने कुन चाहिँ स्थानीय तहमा गएर धाउनु पर्ने हो दिगो विकासको लागि? धन्यवाद।